म चाहिँ आजकल धेरै पोस्ट गर्न मन लाग्दैन। माथि चढाउने पनि त्यही हो, तल झार्ने पनि त्यही हो। प्रोग्राम हुने बित्तिकै हाल्ने, स्टोरी हाल्ने, जाँदाखेरि हाल्ने, ओर्लिँदा हाल्ने। म मेरो ठाउँमा म आफू एकदम म खुसी हुनको लागि गएको कुरा हो। बुढा छोडेर गयो भने के के भने के के भने त्यो त अब त्यो अर्काको हातको कुरा मैले कन्ट्रोल गर्न सक्दिनँ। तिमीले धोका दियौ भने मा कसम कट्टा हानिदिन्छु, मैले कट्टा हानिदिन्छु।
पछिल्लो समयमा स्टेज प्रोग्रामका साथै केमा व्यस्त हुनुहुन्छ तपाईँ?
रेकर्डिङमा अनि यस्तै प्रोग्रामहरू यस्तै यस्तैमा।
अहिले पछिल्लो लेटेस्ट चाहिँ कुन गीत रेकर्डिङ गर्नुभएको छ तपाईँले?
रेकर्डिङ खै कुन कतिवटा एकै दिनमा तिन चारवटा गरेको थिएँ अस्ति भर्खर। त्यो धेरै टाइम हुँदैन नि त रेकर्डिङ गर्ने, अनि एकै दिनमा राखेको हुन्छ। अब त्यो ठ्याक्क यादै आएन क्या अहिले भन्ने बेलामा चाहिँ। जे होस् रेकर्डिङहरू गरिरहेको छु।
पछिल्लो समयमा सिङ्गरहरू पनि आउट अफ कन्ट्री गएर यसो सोहरू गर्ने एकदमै धेरै परिचलन छ होइन? तपाईँ पनि अब युएसएका लागि चाहिँ जाँदै हुनुहुन्छ, कतिको तयारी, के केमा व्यस्त हुनुहुन्छ?
अब तयारी त अब सबै उहाँहरूले नै गरिदिनुहुन्छ, मैले पछि जाने हो होइन। जे होस् अब त्यही नै हो, अब काम लगातार गरिरहेको छु, आफ्नो पहिला जसरी गरिरहेको थिएँ त्यस्तै हो।
यसलाई जस्तै यतिखेरको एकदमै व्यस्त होइन, विशेष गरी सोजहरूमा, कन्सर्टहरूमा एकदम धेरै डिमान्ड हुने, माग हुने गायिकाको रूपमा तपाईँलाई चिनिन्छ होइन? र समाचार भन्दाखेरि चाहिँ तपाईँ अलिकति हराउनु भयो कि कम व्यस्त भयो कि भन्ने लाग्छ। के लाग्छ तपाईँलाई, यो कसरी यस्तो आउँछ क्या? देख्दाखेरि तपाईँ सबैभन्दा बढी व्यस्त।
यस्तो हुन्छ के अरे, हराउने र नहराउने भन्ने चाहिँ कतिको पोस्ट गर्छ भन्ने कुरामा डिपेन्ड हुँदो रहेछ। यसो प्रोफाइल चेक गर्नुहुन्छ अनि 5 दिन अगाडि एउटा प्रोग्रामको पोस्ट गऱ्यो भने ए 5 दिनमा एउटा गरिदिएछु भन्ने हुन्छ। तर म चाहिँ आजकल धेरै पोस्ट गर्न मन लाग्दैन। अब त्यो आफ्नो चेन्ज हुन्छ नि त, जहिले जहिले मान्छे एउटै हुँदैन नि त। मलाई चाहिँ आफ्नो काम गरिरहेको छु, अब किन देखाउनु भन्ने जस्तो हुन्छ। तर म खाली भएको हुँदिनँ। अनि अब कहिलेकाहीँ कहाँ गइरहेको हुन्छु, कहिलेकाहीँ आफ्नो लागि टाइम निकालेर कहाँ कहाँ हिँडिरहेको हुन्छु। पहिलाको जस्तो धेरै पोस्टहरू नगरेको कारणले गर्दाखेरि चाहिँ अब त्यो आफै उहाँहरूले अन्दाज गरेर यस्तो होला भनेर लेखिदिनु भएको होला। अब त्यो हरायो भनेर हराउने पनि होइन।
कतिको व्यस्त हुनुहुन्छ त भन्नु त?
व्यस्त त अब यो त सिजन हो महोत्सवको, एक दिन पनि खाली हुँदैन, व्यस्त नै छु।
व्यस्त
सामाजिक सञ्जालमा पोस्ट नगर्नाले त्यतिको फरक पारेको हो?
मलाई त्यस्तै लाग्छ।
कतिको महत्त्वपूर्ण रहेछ सामाजिक सञ्जाल चाहिँ एज अ कलाकारहरूको लागि, पब्लिक जुन फेमस कलाकारहरू हुन् तिनीहरूका लागि चाहिँ?
एकदमै महत्त्वपूर्ण हो। अब माथि चढाउने पनि त्यही हो, तल झार्ने पनि त्यही हो होइन। त्यही भएर अब म चाहिँ पहिला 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 चाहिँ अब जे पनि गर्ने बित्तिकै अब एउटा रेकर्डिङ हुने बित्तिकै हालिहाल्ने, प्रोग्राम हुने बित्तिकै हाल्ने, स्टोरी हाल्ने, जाँदाखेरि हाल्ने, ओर्लिँदा हाल्ने गर्थेँ। आजकल चाहिँ अब मन लागेको बेला कहिलेकाहीँ मात्रै हाल्छु, त्यही भएर।
के बिहे पश्चात भइसकेको बदलाव हो?
यो म्याचुरिटी एक्कासी के कसरी आयो क्या एलिना?
अब त्यसलाई म्याचुरिटी भनिँदैन, त्यसलाई इन्ट्रेस्टको कुरा भन्छ होइन। त्यही पनि अब त्यही भन्दैछु त, मान्छे जहिले एउटै हुँदैन नि त। मलाई चाहिँ काम गर्ने हो, कसलाई देखाउनु छ र, आफ्नो लागि गर्ने हो जस्तो लाग्छ आजकल चाहिँ, त्यही भएर।
गायन सँगसँगै म सोध्छु ल, गायन सँगसँगै अध्यात्ममा पनि रुचि बढ्दो छ होइन, योग ध्यानमा पनि तपाईँको रुचि बढ्दो छ। यो चाहिँ कसरी हुन आयो? बच्चैदेखिबाट त्यस्तोतिर अलिअलि रुचि थियो कि अहिले एक्कासी यो भएको हो कि के कारणले थियो?
अब त्यो चाहिँ बच्चैदेखिबाट रुचि चाहिँ थियो, तर के कसरी गर्ने भन्ने तरिकाहरू थाहा थिएन। त्यही भएर अहिले चाहिँ अब मैले अब तपाईँहरूले देखि नै रहनु भएको थियो होला ओशोको भिडियोहरू, त्यही भएर मैले अहिले चाहिँ ठ्याक्क आफ्नो एउटा गुरु चाहिँ चुज गरेर यो लाइनलाई चाहिँ अब पक्रेको छु सँगसँगै लानको लागि, आफ्नो यता र भित्री बाहिरी दुइटै दुनियाँ चाहिँ राम्रो होस् भनेर के। त्यही भएर
दिनमा कति घन्टा योग ध्यान गर्नुहुन्छ?
त्यस्तो कति घन्टा भन्ने हुँदैन, अब गर्न चाहिँ गर्छु एकचोटि चाहिँ दिनमा।
हरेक दिन? ओके।
यो आध्यात्मिकतर्फ जाँदै गर्दाखेरि होइन, अब समग्रमा तपाईँको जीवनमा पनि धेरै उतारहरू, उतार चढावहरू आए होइन, धेरै समस्याहरू भोग्नुभयो, धेरै खुसीहरू पनि आए होइन। समग्रमा अहिले आएर जीवन चाहिँ के हो जस्तो बुझ्नुभएको छ तपाईँले?
जीवन अझै बुझ्न बाँकी छ, अझै बुझेकै छैन। त्यही नै हो, उतार चढावहरू आउँदै गर्छ। जस अब जीवन भनेको एउटा यात्रा हो, जुन चाहिँ जसरी पनि हिँडिरहनुपर्छ सधैँ नरोकिकन, जस्तो जुन अवस्थामा पनि हिँड्न चाहिँ छोड्नु हुँदैन भन्ने चाहिँ बुझ्यो। अनि पास्टमा अल्झिनु हुँदैन र फ्युचरको बारेमा धेरै तनाव लिनु हुँदैन। प्रेजेन्टलाई चाहिँ इन्जोय गर्नुपर्छ, आफू चाहिँ जहिले पनि मस्त खुसी हुनुपर्छ भन्ने कुरा चाहिँ सिक्दैछु।
ओशोलाई मात्रै फलो गर्नुको रिजनहरू चाहिँ के हो? अन्य कुनै रिजन?
कसैलाई मात्रै होइन, मैले धेरै धेरैजनालाई फलो गर्छु, जहाँबाट मैले ज्ञान लिन सक्छु मैले सबैजनालाई फलो गर्छु।
ओके, ध्यान गरिसके पछाडि चाहिँ होइन, धेरै कुरा चाहिँ आफूले रियलाइज हुन्छ अरे क्या होइन। हजुरले चाहिँ के कुरा रियलाइज गर्नुभयो होइन, अनि के कुरामा चाहिँ आफूलाई रिग्रेट फिल भइरहेको छ, मैले यो नगरे भए हुन्थ्यो भन्ने पनि हुन्छ नि। धेरै कुरामा गल्ती त मेरै रहेछ भन्ने कुरा पनि धेरै आउँदो रहेछ नि त।
होइन, अब त्यो त अब यहाँ भन्ने कुरा होइन नि त, त्यो त आफ्नो मनभित्र आफूले रियलाइज गर्ने कुरा त कहाँ मैले यो गल्ती गरेँ भनेर यहाँ मिडियामा भन्न मिल्दैन।
अब सुधार्छु भन्ने टाइपको के छ एलिनाजीको लाइफमा चाहिँ?
अब सुधार्छु भन्ने त्यस्तो खासै केही छैन हौ। त्यस्तो गल्ती अब जे होस् आफूमा आफैलाई कम्पेयर गर्नु नै ठुलो कुरा हो। आफ्नो गल्ती आफूले नै देख्नु भनेकै ठुलो कुरा हो। अर्कालाई सुधार्न खोजिन्छ नि त हामी चाहिँ धेरै, तर यस्तो जस्ट ध्यान गर्न थालिसकेपछि आफूलाई सुधार्न खोजिन्छ, त्यति चाहिँ थाहा छ। तर मैले के रियलाइज गरेँ, के मिस्टेक गरेँ त्यो चाहिँ अब मलाई याद छैन।
वैवाहिक जीवन लगत्तै हजुर ओशोमा जानुभयो, ध्यान बस्न जानुभयो होइन, धेरैजनाले चाहिँ एकदम उहाँलाई तनाव भयो, तनाव उहाँले चाहिँ अलिकति होइन एक्सेल गर्न नसक्नु भएर, अलिकति थाम्न नसक्नु भएर ओशोतिर जानुभयो भन्ने प्रश्न पनि धेरै आयो कि विवाहले धेरै तनाव भयो र तपाईँलाई?
होइन, त्यो त अब अरूको हातको अरूको सोचाइको कुरा हो, त्यो मलाई थाहा छैन। म मेरो ठाउँमा म आफू एकदम म खुसी हुनको लागि गएको कुरा हो। अब अरूले तनाव भयो भने कि अब बुढा छोडेर गयो भने के के भने के के भने त्यो त अब त्यो अर्काको हातको कुरा मैले कन्ट्रोल गर्न सक्दिनँ, अर्काको मुख पनि मैले बन्द गर्न सक्दिनँ, अर्काको सोचाइ पनि परिवर्तन गर्न सक्दिनँ।
हजुर
त्यही भएर उहाँहरूको अब अधिकार पनि छ भनौँ न, अब जे देख्नुहुन्छ त्यही अनुसार बोल्नुहुन्छ, ठिकै छ, केही छैन।
हजुर, विवाह लगत्तै होइन भन्नमा आइन्छ, सुनिन्छ पनि होइन, अब धेरैजना विवाह गर्न डराउँछन् पनि क्या, अब यो क्षेत्रमा भइसकेपछि गायिका होस् नायिका होस् काम अलिकति कम हुन्छ भनिन्छ। एलिनाजीको पक्षमा चाहिँ विवाह पछाडि काम कम भएको छ कि छैन?
खै म त पहिला जस्तो थिएँ, अहिले पनि गरिरहेको छु। मलाई त्यस्तो कम भयो जस्तो त लागेको छैन, बरु अझै धेर भयो जस्तो लागिरहेको छ अहिले त। कतिवटा म चाहिँ भ्याउँदिनँ म धेरैवटा भएर।
हजुर, अनि घरमा कसरी टाइम दिइराख्नु भएको छ उता श्रीमानलाई होइन, अब यता कसरी धान्नलाई चाहिँ भनौँ न एउटा टिप्सहरू भनौँ न होइन, म्यानेज गरेर हिँड्नुपर्छ, ब्यालेन्स गर्नुपर्छ लाइफ होइन, कसरी म्यानेज गरिरहनु भएको छ तपाईँले?
अब टाइम त टाइमै टाइम त हुन्छ, एक घन्टा त स्टेजमा हुन्छ, अरू त सबै टाइम त परिवारको लागि सबैजनाको लागि त हो नि। अब बिहानदेखि बेलुकासम्म खाइरहनु पर्ने भन्ने हुँदैन, एकछिन एकछिन आफ्नो लागि हुन्छ। अब मिलाएर लाँदाखेरि इम्पोसिबल भन्ने कुरा केही छैन। र यो बिहे भन्ने कुराले चाहिँ आफ्नो फ्यान घट्ने, प्रोग्राम घट्ने यस्तो चाहिँ कहिले पनि हुँदैन। किनभने जसले हामीलाई हाम्रो त स्वरलाई माया गर्नुभएको हो नि त, अरू अरू कुरामा त फरकै पर्दैन, त्यो मान्छेको डर मात्रै हो। नभए अहिले बिहे नगरी कतिजना बस्नुभएको छ, उहाँहरू त टपमा पुग्नुपर्ने हो नि त, कतिजना हराउनु पनि भएको
हजुर, त्यही त विवाहपछि अलिक मोटाउनु पनि भएको जस्तो लाग्यो, धेरै सुख भएर हो कि होइन, अझ मनमा सन्तुष्टि भएर हो कि के हो?
होइन। जाडोमा धेर भात खाएर
जस्तै एलिनाजी एउटा कुरा सोधिहालेँ होइन, के अरे अब विवाहकै कुरा आएको छ, श्रीमान श्रीमतीकै कुरा आएको छ होइन, तपाईँलाई चाहिँ अब अस्ट्रेलिया किन जानु भएन, श्रीमान यहाँ किन आउनु भएन, तपाईँहरू एकअर्कासँग पोस्टमा किन कुरा मतलब कमेन्टहरू किन गर्नुहुन्न या भन्ने धेरैजनाको जिज्ञासा हामीले देख्छौँ कि कमेन्टहरूमा, त्यो चाहिँ के हो खुलाइदिनुहोस् न अलिकति।
त्यो जिज्ञासा अब कसको जिज्ञासा, तपाईँको कि कमेन्टवालाहरूको?
कमेन्टवालाको पनि मेरो पनि छ है त्यो अलिअलि चाहिँ। अब
के चाहिँ सँगै किन नहुने भनेको उहाँको बिजनेस अस्ट्रेलियामा छ, मेरो काम नेपालमा छ, त्यही भएर आफआफ्नो काम गरिरहेछौँ हामीले। आफ्नो समय हुन्जेल आफूले आफ्नो कमाउने समय भनेको सधैँ आउँदैन होइन। अरू कुराको लागि जिन्दगीभरि तपाईँको लागि हो भनेरै बिहे गरिन्छ, अरू कुराको लागि छ। अब पहिलाको जमानामा 18-20 वर्षसम्म टाढा टाढा, मेरै मम्मी र बाबा 23, 24, 27 वर्षसम्म टाढा टाढा बसेर अहिले पनि सँगै हुनुहुन्छ। 2-4 महिना टाढा हुँदैमा अब त्यति धेरै न्युज बनाउनु पर्ने, त्यस्तो सोच्नुपर्ने जरुरत छैन। तर भन्दैछु त अब अर्काको सोचाइ हामीले परिवर्तन गर्न सकिँदैन। अब त दिनदिनै कमेन्ट अब अरूलाई नै देखाउनको लागि त्यो लभवाला कमेन्ट हान्दै बस्ने त्यो आउँदै आउँदैन क्या दिमागमा। अब हान्नु होला भरे गएर सबै भिडियोमा।
थुप्रै क्रिटिसिजमहरू पनि भयो भन्नुभयो, तपाईँ आफैले भन्नुभयो होइन, यसलाई चाहिँ कसरी ट्याकल गर्नुहुन्छ तपाईँ आजभोलि?
आजकल त अब बानी नै भइसक्यो होइन। अब हेर्छु अनि ए भन्छु, छोडिदिन्छु, के गर्नु, केही गर्न सकिँदैन। अनि अब आफै अब मलाई नसोधिकन के कति कुराहरू लेखिदिइरहनु भएको हुन्छ, अनि कहिलेकाहीँ हाँस पनि उठ्छ होइन। अनि अब हराइन्, अब अस्ट्रेलियामा गायबै भइन् भनिदिनु भयो अस्ति नै। म आएर यत्रो प्रोग्रामहरू गरिराखेँ, त्यसमा देखि नै छोडिन् भन्नुभयो, के के भयो, अब आइरहेको हुन्छ, अब आउँछ, अब त्यस्तै त हो।
सामाजिक सञ्जालमा अब तपाईँ पहिला जति पोस्ट गर्नुहुन्थ्यो, जति धेरै एक्टिभ रहनुहुन्थ्यो, उहाँले पनि तपाईँको फ्यानहरूले पनि चाहनुहुन्छ होला कि धेरै एक्टिभ रहोस्, हामीलाई अपडेटहरू दिइराखुन् भन्ने। तपाईँले यसलाई पोजिटिभ रूपमा लिनुहुन्छ कि लिनुहुन्न?
पोजिटिभ रूपमा लिन्छु, किनभने उहाँहरूले मलाई माया गर्नुहुन्छ र मेरो लाइफमा के चलिरहेछ भन्ने कुरा उहाँहरूलाई जान्न मन लाग्छ होइन। त्यो पनि एक किसिमको माया नै त हो, जसले माया गर्छ उसकै त चिन्ता हुन्छ, सबैको बारेमा त सोच्नुहुन्न नि त उहाँहरूले पनि। त्यही भएर त्यो कुरालाई चाहिँ पोजिटिभली नै लिन्छु। अब त्यही त, अब देखिने कुरा अब कस्तो हुन्छ, उहाँहरू बिचरा सोझो हुनुहुन्छ नि त जनताहरू त, अनि जे न्युज पढ्नुहुन्छ उहाँहरूले चाहिँ त्यो पत्याउनुहुन्छ क्या। अनि त्यही भएर त्यो कहिलेकाहीँ चाहिँ अब रङ मेसेजहरू पनि गइरहेको हुन्छ, तर केही छैन, ठिकै छ।
अब गाउँछ अमेरिकामा चाहिँ कति सहरमा कति दिनको तपाईँहरूको कार्यक्रम?
त्यो मलाई त्यस्तो मजाले थाहा छैन, अब 2 महिनाको टुर हो भनेर चाहिँ थाहा छ मलाई होइन। अब हाम्रो अलिक पछाडिकै हो नि त यो प्रोग्राम चाहिँ, अनि अब 2 महिनामा कतिवटा हुन्छ अब हेरौँ न, आएपछि फेरि इन्टरभ्यू दिन्छु।
कतिको एक्साइटेड हुनुहुन्छ?
हजुर, अब फर्स्ट टाइम जानु लागेको, त्यही भएर एक्साइटेड त अब छु।
कतिको एक्साइटेड हुनुहुन्छ टुर जानको लागि? हजुर, अब देश विदेशमा हजुरले पनि होइन अब गाउनु।
गइराख्नुहुन्छ, हजुरको कार्यक्रमहरू भइराख्नुहुन्छ होइन। पहिलो अनुभव सुनौँ न, बाहिर जाँदाखेरि, विदेशमा जाँदाखेरिको अनुभव कस्तो थियो? गीत गाउन जाँदाखेरि डर लागेको थियो कि थिएन? प्लेन चढ्दाखेरि कस्तो थियो?
प्लेन चढ्दा चाहिँ डर लागेको थिएन कि, तर अब जे होस् अब समुद्रहरू चाहिँ अब फर्स्ट टाइम देखिन्छ नि त, नेपालमा छैन नि त होइन। अनि त्यतिखेर चाहिँ ओहो कहाँ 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 पुगेछु म त ओहो भन्ने जस्तो लागेको थियो। फर्स्ट टाइम जाँदाखेरि चाहिँ म समुद्र देखेर खुसी भएको थिएँ नि त। अनि अरू कुरा त अब उस्तै उस्तै नै हो। अब पहिला पहिला हामीले इमेजिन गर्दाखेरि चाहिँ विदेश भनेको चाहिँ अब दुनियाँ नै अर्कै हुन्छ होला जस्तो लाग्थ्यो नि त। अब तर त्यस्तो खासै त्यति धेरै फरक चाहिँ हुँदैन रहेछ। त्यही अलिकति डेभलप भएको बिल्डिङहरू ठुल्ठुलो त्यो चाहिँ हुन्छ, अरू त अब नेपालै राम्रो छ मेरो लागि त, धेरै राम्रो छ।
अमेरिका गइकन चाहिँ फर्स्टमै के गर्नु मन छ तपाईँलाई? हुन्छ नि एउटा ड्रिम,
त्यस्तो केही गर्नु मन छैन।
एउटा गीत सुनौँ न त त्यसो भए जाँदा जाँदै।
कुन गीत सुनाउँ त अब म? कट्टा हानिदिन्छु। गीत त सुनेको सुने हुनुहुन्छ तपाईँहरूले, अब खै के सुनाऊ के सुनाऊ।
ल कता हानिदिनु अब।
कि त मर्छु कि त मार्छु, तिमीलाई यसै कहाँ छाड्छु, मान्दिनेलाई मानिदिन्छु है सान्दिनेलाई सानिदिन्छु, तिमीले धोका दियौ भने मा कसम कट्टा हानिदिन्छु, मैले कट्टा हानिदिन्छु। यति नै।
Thank you so much.
Thank you.
All the best हजुरको यात्राको लागि।